केरुङ्गा खोलाको सीमाङ्कनको काम सुरु। भरतपुरको केरुङ्गा खोलाको सीमाङ्कनको काम सुरु भएको छ। आज महानगरपालिकाको वडा नम्बर 5 र 6 को सिमानाबाट सीमाङ्कनको काम सुरु गरिएको हो। खोला सीमाङ्कनको काम शुभारम्भ गर्दै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले महानगरपालिकाले सार्वजनिक जमिन संरक्षणको कामलाई निरन्तर अघि बढाएको बताउनुभयो। उहाँले महानगरमा अतिक्रमित जमिनको संरक्षण गरिने भन्दै सबैको साथ र सहयोगको आवश्यकता रहेको पनि बताउनुभयो। सार्वजनिक जग्गामा बनेका अवैध संरचनाको पहिचान गरी हटाउने कार्यलाई महानगरपालिकाले प्राथमिकतामा राखेको छ। महानगर प्रमुख दाहालले भन्नुभयो, व्यक्ति विशेष वा संस्थाले ओगटेको सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्न क्षेत्रगत समिति गठन भएको छ। केरुङ्गा खोला संरक्षण समितिका संयोजक तथा उपप्रमुख चित्रसेन अधिकारीले वडा नम्बर 11 देखि 24 को राप्ती नदीसम्म पुग्ने खोला 30 किलोमिटर लामो रहेको बताउनुभयो। उहाँका अनुसार उक्त खोला वडा नम्बर 12, 9, 8, 7, 6, 5, 14, 22 र 23 नम्बर हुँदै बगेको छ। संयोजक अधिकारीले प्रक्रिया पूरा गरेर सार्वजनिक जमिनलाई संरक्षण गरिने बताउनु भएको छ। हिउँदमा नारायणी लिफ्टको पानी नहरमा हालेर केरुङ्गामा डुङ्गा चलाउने योजना बनाएको उपप्रमुख अधिकारीले बताउनुभयो। खोलाको संरक्षण पश्चात यसको सौन्दर्यकरण गर्ने काममा लाग्ने उहाँको भनाइ छ। केरुङ्गा खोलाको सीमाङ्कनको कार्य निरन्तर अघि बढ्ने महानगरपालिकाका इन्जिनियर शिवहरि अधिकारीले बताउनुभयो। केरुङ्गा खोलाको सौन्दर्यकरण तथा पूर्वाधार निर्माणका लागि रु 14 करोड विनियोजन भएको छ। उहाँले भन्नुभयो, केरुङ्गा खोलाको गुरु योजना अनुसार यसको सौन्दर्यकरण गर्न रु 3 अर्ब बढी लाग्ने अनुमान गरिएको छ। खोलामा डुङ्गा चलाउन मिल्ने गरी दायाँ बायाँ साइकल ट्र्याक र ठाउँ ठाउँमा पार्क समेत निर्माण गरिने उहाँको जानकारी दिनुभयो। केरुङ्गा खोलाको सीमाङ्कनको काम सुरु। भरतपुरको केरुङ्गा खोलाको सीमाङ्कनको काम सुरु भएको छ। आज महानगरपालिकाको वडा नम्बर 5 र 6 को सिमानाबाट सीमाङ्कनको काम सुरु गरिएको हो। खोला सीमाङ्कनको काम शुभारम्भ गर्दै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले महानगरपालिकाले सार्वजनिक जमिन संरक्षणको कामलाई निरन्तर अघि बढाएको बताउनुभयो। उहाँले महानगरमा अतिक्रमित जमिनको संरक्षण गरिने भन्दै सबैको साथ र सहयोगको आवश्यकता रहेको पनि बताउनुभयो। सार्वजनिक जग्गामा बनेका अवैध संरचनाको पहिचान गरी हटाउने कार्यलाई महानगरपालिकाले प्राथमिकतामा राखेको छ। महानगर प्रमुख दाहालले भन्नुभयो, व्यक्ति विशेष वा संस्थाले ओगटेको सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्न क्षेत्रगत समिति गठन भएको छ। केरुङ्गा खोला संरक्षण समितिका संयोजक तथा उपप्रमुख चित्रसेन अधिकारीले वडा नम्बर 11 देखि 24 को राप्ती नदीसम्म पुग्ने खोला 30 किलोमिटर लामो रहेको बताउनुभयो। उहाँका अनुसार उक्त खोला।